यहाँबाट राम्रो निक्लिँदो रहेछ त नि।
अनि हामीले त्यो नेपालको नक्सा चाहिँ एकदम बवाल नै बनायौँ, किन भन्दाखेरि अब हामी त्यो कलर पनि लगाएको छौँ, हरेक प्रदेश अनुसारको कलर। अब तपाईँहरूले देख्नुहुन्छ नि यताउता कतै देख्नुभयो होला, त्यही अनुसारको कलर लगाएको थियौँ कि हामीले हिजो। अनि त्यही कारणले गर्दा त्यो नक्सा पनि बवाल नै देखिएको थियो। Hey guys, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि सुरुमै संविधान दिवसको शुभकामना दिन चाहन्छु। आज चाहिँ संविधान दिवस हो। अनि मेरो भोइस फेरि कस्तो कस्तो पुरै घाँटी बस्या, अलिकति त्यो हुन्छ नि भैँसीहरू उहाँ गरेर त्यस्तै सुनिन्छ कि, त्यस्तै सुन्यो। यहाँ पनि त्यस्तै भयो अनि यहाँ पनि त्यस्तै भयो। किनभने अघि म सुतिरहेको थिएँ, यहाँ किम्ला आएर टोक्यो कि, टोक्यो। अनि त्यही पनि चिन्ता छैन, मैले बदला लिइसकेँ। त्यो किम्लालाई ट्याप्प छोपेर पानीमा डुबाइदिएँ। त्यो मऱ्यो, त्यो डुबेर मऱ्यो, त्यो किम्ला मरिसक्यो। यो चाहिँ फर्स्ट टाइम हो कि मैले भ्लग यस्तो गरेर, मतलब भ्लग पहिल्यै बनाइसकेको अनि अर्को दिन आएर चाहिँ हाई हेलो नमस्ते सन्चै आरामै गरेको यो फर्स्ट टाइम। किनभने संविधान दिवस आज स्कुल छुट्टी हुन्छ अनि प्रोग्राम चाहिँ हिजो थियो नि त, हिजो थियो। अनि त्यही भएर हिजो मैले फेरि भ्लग बनाउँछु भने थाहा थिएन, बनाउँछु भने थाहा थिएन, किनभने स्कुल मोबाइल लगाउनु पाइन्न नि त। त्यही भएर मैले मेरो मोबाइल लगेको थिएन। त्यहाँ स्कुलमा चाहिँ सरको मोबाइलबाट गराएको थिएँ। अनि त्यहाँले भिडियो पठाइदिनु भयो। अनि त्यही भिडियो मैले भ्लग बनाएर हाल्न लाग्छु। अनि इन्ट्रोड्युस त्यो के हो हाई हेलो अहिले भर्खर गरिरहेको छु। अब जे जस्तो भए पनि मिठो तितो जस्तो गुलियो अमिलो चुकिलो जस्तो भए पनि भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अब भ्लग हेर्नुहोस् त, डुक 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 1 2 3 हेर्नुहोस्।
हाम्रो यहाँ चाहिँ अब भोलि संविधान दिवस 2081 को दीप प्रज्वलनको लागि नेपालको नक्सा बनाइरहेछौँ एकदम मेहनतका साथ। हाम्रो नेपालको म्यापको लागि कलर हाल्दैछन् सचिन गाहा मगर, प्रतिशा नेउपाने। हामी चाहिँ लगभग 3 बजेतिरबाट सुरु गरे। अझै यहाँ पुरै घामले कस्तो बनाएको थियो, केही पनि अझै बनाउँदैछौँ। लास्टै टाइम लाग्थ्यो। अब अझै 75% भ्याइयो, अब 25% छ। अब बनाउँदैछौँ। अब योमा कलर मात्र हाल्ने छ। कलर अब सुरु गरिसक्यो। अहिले सिधै घाम उतादेखि यता आएको हुनाले अलि यहाँदेखि हेर्न अलि अप्ठ्यारो, मलाई अलिक कालो आउँछ जस्तो लागिरहेछ। त्यही पनि अब कस्तो आउँछ। लगभग सकिन लागिसक्यो। अहिले चाहिँ अलि अघिभन्दा त धेरै नै राम्रो देखिसक्यो।
हेलो गाइस, नमस्ते। Hello guys, hello guys, hello guys.
ल भयो, हाम्रो के अरे एकदम मेहनत गऱ्यौँ, हाम्रो पनि भिडियो निकालिदिनु पऱ्यो भनेर मैले निकाल्न लाग्छु। तर यो खुसियाली चाहिँ अहिले यो सकिसकेपछि गरे अस्ति अलि राम्रो सुहाउँथ्यो। ओए दीप बालिरहेछन्। यो चाहिँ के भइरह भनेर बुझ्नु भएन भने यो चाहिँ नेपाल लेखेको छ, हेर्न सक्नुहुन्छ नेपाल। तर अलि जुम हो क्या।
सर हाई गर्नु न, हाई गरिदिनु त अनि। ए यस्तो यस्तो। अहिले चाहिँ हाम्रो कम्प्लिटली बनाएर भ्याएर पनि अब सब उठ्यो।
नेपालले जनताका छोराछोरीहरूबाट निर्वाचित जनप्रतिनिधिहरूबाट नेपालले आफ्नै संविधान पाएको, संविधान सभा मार्फत संविधान पाएको आज 10औं वर्षगाँठको अघिल्लो दिन हो र भएर बसिदिनको लागि मैले आग्रह गरेँ र दीप प्रज्वलनको कार्यक्रम छ एकैछिनपछि, त्यसको लागि चाहिँ
अब हाम्रो चाहिँ यहाँ के अरे कार्यक्रम सुरु भइसक्यो, हाम्रो कार्यक्रम सुरु भइसक्यो। तर हामी यतादेखि उतादेखि यता यो गर्दाखेरि कालो आउँछ कि गोरो,
होइन, हामी अलवेज गोरो हो क्या।
व्यवस्था लगायतका सरहरूले चाहिँ त्यो विद्यार्थी भाइ बहिनीहरूलाई परिचालन गर्नको लागि मैले आग्रह गर्दै यो संविधान दिवसको औचित्य, आवश्यकता के थियो, सन्दर्भ के हो भन्ने विषयमा आजका हाम्रो सोसल टिचर्सहरू कृष्ण घिमिरे सर, सागर शर्मा सर र बसन्त नेउपाने सर, तीनजना सोसलका सरहरू हामी कहाँ उपस्थित हुनुहुन्छ।
यता गर्दाखेरि अलिक गोरो आउँछ, अलिक गोरो आउँछ, त्यो थाहा छ। आइफोन म्यान यहाँ छन्, आइफोन हाम्रो सर। तर चाहिँ कार्यक्रम सुरु भइसक्यो, तपाईँहरूलाई मैले देखाएन, अब देखाउँछु है।
मैले यो माइक्रोफोन सर्वप्रथम कृष्ण घिमिरेलाई हस्तान्तरण गर्छु र दुईजना हाम्रो सोसलका विज्ञ सरहरू हुनुहुन्छ, सागर शर्मा र बसन्त नेउपाने सर।
अब कति बोलिराख्ने होइन, अब 2-3 मिनट चाहिँ यसो सरहरूको भनौँ न भाषण सुन्नु है।
पहिलो इन्फर्मेसनको चरण हुनेछ। त्यतिन्जेलसम्म यो यसो दुईमा हाम्रो बिदा हुनुपर्ने हो। आज 6:45 बिदा भयो भनेपछि पनि त्यतिका धेरै आपत्तिजनक कुरा।
धन्यवाद पूर्ण ओली सर। तत्कालीन विद्रोही पक्षबाट पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइरालाबाट एउटा शान्ति सम्झौतामा हस्तान्तरण गरियो। त्यही हस्तान्तरणको स्पिरिट स्वरूप नेपालमा 62-63 सालको तत्कालीन विद्रोही पक्ष र सात दलको सहमतिमा नेपालमा जनआन्दोलन गर्ने, 62-63 सालको जनआन्दोलन सञ्चालन गर्ने र त्यो जनआन्दोलन मार्फत संविधान सभा हुँदै देशमा के त भने एउटा 2064 सालमा संविधान बनाउने उद्देश्यले प्रथम संविधान सभाको निर्वाचन हुन गयो। त्यो संविधान सभाको निर्वाचनको मूलभूत उद्देश्य राज्य सञ्चालन गर्नुभन्दा पनि त्यहाँबाट यस विभिन्न क्षेत्रबाट जनताका जनप्रतिनिधिहरू चुनिएर नेपालमा संविधान बनाउने भन्ने एउटा लक्ष्यका साथ पहिलो संविधान सभाको निर्वाचनले नेपालमा संविधान जारी गर्न सकेन। तत्पश्चात 2077 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो र सो निर्वाचन भएपछि देशले 2062 साल 72 साल असोज 3 गतेको दिन नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको के त भनेपछिलाई एउटा संविधान पायो, जसअनुसार अहिलेको हाम्रो राज्य व्यवस्था। संविधान बनिसकेपछि संविधानका जो मर्महरू, जो स्पिरिटहरू थिए तिनी पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेका छैनन्। विशेषतः शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्ने विभिन्न किसिमका कुराहरू उब्जिरहेका छन्। हामीले देशले जारी गरेको संविधानलाई संरक्षण गर्नुपर्छ। भोलि बिहान हामी यहाँबाट विद्यार्थी अरू विभिन्न कार्यक्रममा पनि यसका यता भएपछिलाई डिटेलहरू दिनेछु भन्ने कुरा मैले राख्दै अब संविधान सम्बन्धी संविधानका हकका विषयका बारेमा जानकारी राखिदिनको लागि मैले सामाजिक शिक्षक सागर शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु।
नेपालमा किन रङ लगाएनन्?
नेपालमा त्यहाँ दियो छ नि त, दियो कि दिप भन्छन् के भन्छ।
आजको यस संविधान सभा मार्फत संविधान बनाउने कुराको सहमति भएको थियो, तर त्यो संविधान बन्न सकेन। त्यहाँ राजाले आफू अनुकूल कहिले खुकुरी दललाई कहिले अन्य दललाई सञ्चालित गर्दै संविधान सभाको चुनाव हुने माहौल बन्न दिएन र आफू अनुकूल सञ्चालित गर्दै गए। 2015 सालमा आम चुनाव भयो र राजा र जनताका प्रतिनिधिहरूको बीचको संविधान जारी हुन पुग्यो 2015 सालमा र त्यही 15 सालको संविधानमा केही मौलिक हकहरूका व्यवस्था पनि थिए, तर ती हकहरूमा राजाले पुनः खेल्ने मौका पाए र राजा खेले, जुन कारणले यो
अहिले चाहिँ अलिकति अघिभन्दा चमक चमक होइन, चमक आउनु लाग्छ, बबालै देखिन्ला तपाईँहरू।
तर त्यो संविधान बन्न सकेन।
अब फुल होइन सुरुदेखि देखाउँछु, हेर्नुहोस्।
त्यहाँ राजाले आफू कहिले खुकुरी दललाई कहिले अन्य दललाई सञ्चालित गर्दै संविधान सभाको चुनाव हुने माहौल बन्न दिएन र आफू अनुकूल सञ्चालित गर्दै गए। 2015 सालमा आम चुनाव भयो।
अहिले चाहिँ हाम्रो भनौँ न धेरै खुसी भइरहेछन् झन् सबै विद्यार्थीहरू होइन, खुसी भइरहेछन्। र अहिले हल्ला गर। हाम्रो राष्ट्रिय गान पनि फाइनली भ्याइयो। अब हामी पनि अब झर्नुपर्छ। अब यहाँ बसेपछि कति बस्नु, अब भ्याइयो। अब कार्यक्रम लगभग लगभग भ्याइसक्यो।
यहाँबाट राम्रो निक्लिँदो रहेछ त नि। घोडा बैठा ल।
I hope vlog चाहिँ स्किप नगरिकन हेर्नु भयो होला। भिडियो हेरिसक्नु भयो भने चाहिँ, भ्लग हेरिसक्नु भयो भने चाहिँ अब कस्तो छ तपाईँहरूले आफै थाहा पाइसक्नु भयो होला। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै बवाल नै लाग्यो, किनभने हामीले यति धेरै मेहनत गरेको थियौँ त्यो नेपालको नक्सा बनाउँदाखेरि। यति धेरै लगभग 2, 2:30, 3 बजीदेखि घामबाट नै सुरु गरेको थियौँ बनाउन। यस्तो घाम, सायद मैले पसिना जम्मा गरेँ भएपछि 5 लिटर जति जम्मा हुन्थ्यो होला। मैले त्यो आज बेच्थेँ कि म, किनभने पसिना होइन पर्दैन पर्दैन ए अब त्यो सबै बनाउनुमा होइन, जसले हामीलाई साथ सपोर्ट दिनुभएको थियो त्यहाँलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ एटम फ्यामिलीको तर्फबाट। त्यो तपाईँहरूले बुझ्नु भने फेसबुकमा गएर एटम फ्यामिली सर्च हान्नु आउँछ, एउटा पेज आउँछ, त्यसलाई फलो गर्नु अनि थाहा पाउनुहुन्छ भनेर। अनि अब कति बक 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 गरिराख्नु, इन्डिङ हान्नेमै जे होस्। अब संविधान दिवस फेरि पनि हजुरहरूलाई शुभकामना दिन चाहन्छु। संविधान दिवस हिजो मनाएको थियौँ, त्यो बवाल नै भयो। आज चाहिँ के भन्ने, सुते सुते छु, घाँटी बस्या त्यही हो। अब अर्को भ्लगमा भेटौँला, कहिले आउँछ प्रतीक्षा गर्दै बस्नुहोस् भन्दै आजको भ्लगबाट बिदा लिनुभन्दा अगाडि अन्तिमसम्म हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर। अनि अर्को मेन कुरा चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। अब चाहिँ केही भन्दैन, भ्याइयो। अब अर्को भ्लगमा भेटौँला भन्दै बिदा लिन चाहन्छु। मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, धन्यवाद, जय नेपाल।